एउटा यस्तो अचम्मको विरोधाभास छ नि, जसले हामी सबैलाई एकछिन सोच्न बाध्य बनाउँछ। हाम्रा घरहरू हेर्नुहोस् त, पहिले भन्दा कति ठूला, कति सुविधा सम्पन्न भएका छन्। तर तिनै घरभित्र बस्ने परिवारहरू किन हो कुन्नी पहिले भन्दा झन्झन टाढा र एक्लो महसुस गरिरहेका छन्?
हो, यही प्रश्न त हो जसले आज हामीलाई खोजिरहेको छ। कुनै जमाना थियो, एउटै छानोमुनि 20 जनाको परिवार खित्का छोडेर हाँस्दै बस्थ्यो। तर आज त्यही घरमा दुई जनालाई पनि सँगै बस्न किन यति गाह्रो भइरहेको छ? आउनुहोस्, आजको यो विश्लेषणमा आधुनिक पारिवारिक सम्बन्धहरू टुट्नु पछाडिका केही डरलाग्दा कारणहरूको खोजी गरौँ।
यो भिन्नता कति गहिरो छ भन्ने कुरा यहाँबाटै प्रष्ट हुन्छ। सोच्नुहोस् त, हिजो एउटै भान्सामा पाकेको सामान्य गुन्द्रुक र ढिँडो पनि सबैलाई अमृत जस्तो लाग्थ्यो, किनकि सबै सँगै थिए। तर आज करोडौंको बंगला छ, आफ्नो छुट्टा छुट्टै कोठा छ, तर मनहरू हजारौं माइल टाढा छन्। सबैभन्दा अचम्मको कुरा त के छ भने दुईजना बीचको सम्बन्ध पनि एक वर्ष टिकाउन सङ्घर्ष गर्नुपर्ने अवस्था छ।
ल, अब यसको पहिलो र सायद सबैभन्दा मुख्य कारणमा गहिरिएर हेरौँ। यो म विरुद्ध हामीको लडाई। यो समस्या बाहिरी मात्रै होइन, यो त हाम्रो भित्रैबाट सुरु भएको छ। एकताबाट व्यक्तिवादतर्फको यात्रा। यो हाम्रो सोच र मूल्य मान्यतामा आएको एउटा ठूलो आन्तरिक परिवर्तन हो।
पहिलो कारण हो सहनशक्तिको कमी। सहनशक्ति भनेको के हो त? यो भनेको सानसाना मतभेद, मनमुटाव र कठिनाईहरूलाई धैर्यतापूर्वक सँगै मिलेर सामना गर्ने क्षमता हो। तर आज हामीमा यो शक्ति एकदमै घट्दै गएको छ। सानो कुरा पनि सहन नसक्ने भएका छौँ।
कति सुन्दर र गहिरो कुरा! यो पुरानो भनाइले विगतको सोचलाई कति राम्रोसँग देखाउँछ। पहिलेका मानिसहरू बुझ्थे कि भाँडाहरू सँगै राखेपछि अलिअलि त ठोकिन्छन् नै। त्यसै गरी परिवारमा सँगै बस्दा ससाना खटपट हुनु त स्वाभाविक हो। यो त स्वस्थ सम्बन्धको निशानी हो। तर अहिले हामीलाई कसैले केही भनेको फिटिक्कै सह्य हुँदैन।
हो, यो भिन्नता साँच्चै नै महत्त्वपूर्ण छ। पहिले परिवार भनेको एउटा टिम थियो, जहाँ सबैले एकअर्कालाई जिताउन खेल्थे, सुख दुःखमा साथ दिन्थे। तर अहिले परिवार एउटा कमजोर सम्झौता जस्तो भएको छ, जहाँ सानोतिनो कुरामा चित्त नबुझ्ने बित्तिकै सम्बन्ध तोड्ने कुरा चल्न थाल्छ।
हामीले सुविधा त पायौं, तर संस्कार गुमायौं। म एक्लै खुसी हुन सक्छु भन्ने सोचले अक्सर हामीलाई एक्लोपन र डिप्रेसनको अँध्यारो खाडलमा धकेलिदिन्छ। हामीलाई लाग्छ कि छुटिएर बस्दा शान्ति मिल्छ, तर वास्तवमा हामीले सबैभन्दा ठूलो अशान्तिलाई निम्तो दिइरहेका हुन्छौँ।
अब दोस्रो प्रमुख कारक तत्त्वतर्फ लागौं, स्क्रिनको रित्तो संसार। यो समस्या हाम्रो भित्रबाट मात्र होइन, बाहिरबाट पनि आएको छ। यो प्रविधिले ल्याएको दूरी हो, हाम्रो डिजिटल जीवनको प्रभाव, जसले हामीलाई भौतिक रूपमा एउटै कोठामा सँगै राखेर पनि भावनात्मक रूपमा कोषौं टाढा बनाइरहेको छ।
यो दृश्य सायद धेरैका लागि एकदमै परिचित होला। श्रीमान एकातिर मोबाइलमा फेसबुक स्क्रोल गर्दै, श्रीमती अर्कोतिर टिकटकमा व्यस्त। शरीर एउटै कोठामा छ, तर मन आफ्नै डिजिटल संसारमा हराएको छ। पहिले जहाँ गफ हुन्थ्यो, हाँसो हुन्थ्यो, आज त्यहाँ संवादको ठाउँ एउटा भयानक मौनताले लिएको छ।
यहाँको व्यङ्ग्य निकै गहिरो र तितो छ। हामी सामाजिक सञ्जालमा ह्याप्पी फ्यामिलीको पर्फेक्ट फोटो हालेर संसारलाई देखाउन तम्सिन्छौँ, तर वास्तविक जीवनमा आफ्नै प्रियजनले घन्टौं लगाएर पकाएको खानाको स्वाद कस्तो छ भनेर सोध्न समेत बिर्सन्छौँ। यो कस्तो देखावटी जीवन हो!
र खुसीको सबैभन्दा ठूलो चोर हो तुलना। अरूको सामाजिक सञ्जालमा देखिने त्यो चम्किलो फिल्टर लगाएको जीवनसँग आफ्नो वास्तविक जीवन दाँच्दा हामी भित्रभित्रै जल्न थाल्छौँ। हामीलाई लाग्छ, फलानु कति खुसी छ, मेरो जीवनमा त केही छैन। हो, यही तुलनाले हाम्रो घरको शान्ति र हाम्रो मनको खुसी दुवै चोरेर लगेको छ। ल, समस्याको पहिचान त भयो, तर के हामी यही अन्धकारमा बस्ने त? पक्कै होइन। स्रोत सामग्रीले हामीलाई अगाडि बढ्ने एउटा स्पष्ट बाटो पनि देखाउँछ। आउनुहोस्, अब मबाट हामीतर्फ चार पाइला चालौं र यो विश्लेषणलाई समाधानतर्फको यात्रामा बदलौं।
त्यसो भए यी महत्त्वपूर्ण तर कमजोर बन्दै गएका सम्बन्धहरूलाई फेरि कसरी जोड्न सुरु गर्ने त? सुरुवात कहाँबाट गर्ने?
परिवार जोगाउनु भनेको मको अहंकारलाई त्यागेर हामी भन्ने भावलाई अँगाल्नु हो। यसका लागि यी चार उपायहरू एकदमै महत्त्वपूर्ण छन्। पहिलो, मनमा कुरा नखेलाउनुहोस्, बसेर एकअर्कासँग खुलेर कुरा गर्नुहोस्।
दोस्रो, दिनमा कम्तीमा 1 घण्टा भए पनि मोबाइललाई पर राखेर परिवारसँग साँचो अर्थमा गफ गर्नुहोस्। तेस्रो, घरका ठूलाबडाको अनुभव र जीवनसाथीको मेहनतको कदर गर्न सिक्नुहोस्। र चौथो, माफी दिन सिक्नुहोस्, किनकि गल्ती आखिर मान्छेबाटै त हुने हो।
अब अन्त्यमा साँचो सम्पत्ति के हो भन्ने बारेमा एउटा अन्तिम तर गहिरो चिन्तन गरौँ। हामीले समाधान त हेर्यौं, तर यो सबैको जगमा रहेको त्यो एउटा कुरा के हो जुन पैसाले कहिल्यै किन्न सक्दैन?
यो एउटै भनाइले सबै कुराको सार बताउँछ, होइन त? पैसाले ठूलो घर त किन्न सकिन्छ, तर त्यो घरलाई घर बनाउने परिवार कहिले किन्न सकिँदैन। भौतिक सम्पत्तिले मानवीय सम्बन्धको ठाउँ कहिले लिन सक्दैन।
हो, हामीले सायद त्यो 20 जनाको हाँसोले गुन्जिने आँगन फेरि फर्काउन नसकौँला, त्यो समय गयो। तर कम्तीमा हामीसँग भएको दुई जनाको सम्बन्ध त जोगाउन सकिन्छ नि। यो हाम्रो नियन्त्रणमा छ र सायद आजको दिनमा यही नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
आजका हाम्रा सम्बन्धहरू यति कमजोर हुनुको पछाडि साँच्चै के कारणहरू होलान्? यो प्रश्नमा एकपटक गहिरेर विचार गर्दै हामी यो विश्लेषणलाई यहीँ अन्त्य गर्दछौँ। सायद यसमाथिको चिन्तनले कसैको सम्बन्धलाई बलियो बनाउन थोरै भए पनि मद्दत गर्ला कि।